अब छोड्नुपर्छ होला भन्दै हुनुहुन्छ। मैले सुरक्षाकर्मीज्यूहरूलाई धेरै पछि आएको छु, 2 वर्षपछि, अलि धित मर्या छैन, मलाई 15 मिनट मात्रै एक्स्ट्रा दिनु न भन्नुभएको छ। एकचोटि ताली बजाएर सम्मान गरौँ न हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई। उहाँले जम्मा सञ्जय कति 15 मिनट हो, 15 मिनट, ल 10 मिनट, ल ठिक छ, 10 मिनट थपिदिनु भएको छ। एकचोटि 10 चोटि पर्र ताली बजाइदिनुहोस् त। Thank you so much. Okay, यो गीत गाउनु अगाडि पनि एउटा म सानो सम्झना रेकर्ड गर्न चाहन्छु, सञ्जय खिच्देऊ ल। ओके, रेडी हो? धेरै पछि सँगै काम है त। ल सुरु गरौँ। भेट भइयो झमक साँझमा, यो दिलको माझमा गलबन्दी च्यातियो, बोलाउन खोजेको। ओके सुनौल, are you ready for गलबन्दी? सुन्नु न, मैले हतारै हतारमा गलबन्दी नै छोडेछु। ल त कतैबाट गलबन्दी उपहार पाउँछु, एउटा भयो हुन्छ। औ त्यो कालो सेतो मन पर्यो, यहीँ आयो। ल thank you so much. पुग्छ पुग्छ पुग्छ, thank you. हराउँछ फेरि, अहिले साटिन्छ। ओके गलबन्दी प्लिज। पक्न यो राम्रो छ। हाम्रो सम्पूर्ण organizer team, Ramesh Karmacharya sir, Lekhnath sir, Shri Sanjay Deep, Virendra दाई, हाम्रो रमेश पराजुली सर लगायत सम्पूर्ण सुनौल वासीलाई thank you so much भन्न चाहन्छु। र म
एकचोटि सबैजनालाई प्रकाश सपुतको लागि हल्ला गरिदिनुहोस् त।
अब मर्छ कि बाँच्छ होला त? ल अहिलेसम्म चाहिँ मैले तपाईँहरूलाई रमिता देखाएको थिएँ, अब चाहिँ नाच्नुपर्छ सँगै। रेडी हो? अब चाहिँ तपाईँहरू पनि नाच्ने, म पनि नाच्ने। र नाच्नको सुरुवात चाहिँ कहाँबाट गरौँ भने मलाई असाध्यै नाच्न मनपर्ने गीत हो यो। मैले भिडियो खेलेको गीत भनेर होइन कि म घरमा कहिलेकाहीँ नाच्ने मुड हुँदा पनि यही गीत बजाएर नाच्छु, किनकि यसमा मैले बच्चामा जस्तो नाच्न सिकेँ त्यस्तै नाच्न पाउँछु। र त्यो गीतको नाम हो नसा नसा रगतमा छौ तिमी, पिरतीको तिमी मलाई पर्ले नै मन पर्। म धन्यवाद दिन चाहन्छु श्री कृष्ण दाईलाई, कृष्ण केसी दाईलाई, सत्य दाईलाई, लक्ष्मी दिदीलाई। यति राम्रो गीतमा नाच्ने मौका मिल्यो, तपाईँलाई नचाउने मौका मिल्यो। अब चाहिँ तपाईँहरू पनि नाच्ने, हामी पनि नाच्ने, हेरेर बस्न पाइँदैन। रेडी हो सुनौल? ओके, डाँडा घरे प्लिज। गीत चाहिँ यस्तो छ, अघि सञ्जयले गाउँदाखेरि सबैले गाइरहनु भएको थियो, मैले याद गरेको थिएँ सञ्जय। गीत चाहिँ यस्तो छ, बेला बितेसी बेला बितेसी के लाउने, सुनेन सुनेन, के लाउने। यो एउटा फिल्मी भाकामा नाचौँ हरिबहादुरको जुत्ताबाट, त्यसपछि हामी एउटा कथा सुनौला अनि अझै नाच्दै जाउँला है त। बेला बितेसी यो मिठो गीत तपाईँहरूको लागि। रमाइलो भइरहेको छ कि छैन हो? ल मैले कथा सुनाउँछु भनेको छु नि। मेरो एउटा छोरी छ 9 वर्षको। जब ऊ 5 वर्षको थियो उसले मलाई जहिले पनि राति सुत्ने बेलामा कथा सुनाउनु नत्र सुत्दिनँ भन्थ्यो। अनि मैले उसलाई सुनाउनको लागि एउटा कथा लेखेँ। अब गीत गाउने मान्छे त्यो कथालाई गीत बनाए र त्यो गीतको नाम चाहिँ यस्तो छ है, फुटेका चुराले, अलि बिगिन क्या हो, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है, मायाका कुराले रातै काटेको। आज रातभरि कुरा गरेर रात काट्ने हो, आज रमाइलो गरेर रात काट्ने हो। ओके ट्र्याक प्लिज, फुटेको चुरा। त्यो एउटा सानो कथा सुनौँ अनि बिस्तारै। Thank you thank you. रमाइलो भइरहेछ। हेर्नुहोस्, हामी जति गरिबीको कुरा गरे पनि, जति अभावको बेरोजगारको कुरा गरे पनि हाम्रो देश संस्कृतिमा चाहिँ सबैभन्दा धनी छ, हो किन भन्नुहोस् त? अझ यो नवलपरासी यस्तो ठाउँ हो, यो भनेको सिङ्गो नेपाल जस्तै हो जस्तो लाग्छ मलाई। यहाँ को छैन, पहाडका दाजुभाइहरू हुनुहुन्न कि, हिमालबाट झरेका दाजुभाइहरू हुनुहुन्न कि, तराईतिरबाट आएका दाजुभाइहरू हुनुहुन्न कि? यदि नेपाललाई फुलबारी भन्ने हो भने त्यो फुलबारीको असली स्वरूप भनेको नवलपरासी हो र यो सुनौल हो जस्तो लाग्छ मलाई। यहाँ सबै जात जाति, सबै भाषाभाषी, सबै संस्कृतिहरू समेटिएको छ यो ठाउँमा। त्यसैले यस्ता महोत्सवहरूले त्यस्ता कला संस्कृतिलाई उजागर गर्छ। फेरि एकचोटि आयोजकको लागि ताली बजाइदिनुहोस् त। रमाइलो मात्र हुँदैन, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो ठाउँको पहिचानलाई उजागर गर्छ।
त्यसैले त्यही संस्कृतिको कुरा गर्दै गर्दा मलाई याद आयो, यो गीतमा मैले सालैजो पनि मिसाएको थिएँ, यो गीतमा मैले यानी माया पनि मिसाएको थिएँ। गीत चाहिँ यस्तो छ, चलचित्र बसन्तबाट। कस्तो कस्तो के भएको माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक, ओ मन परेको मायालु किन हो गमक। ओके सुनो, रेडी हो? अब अलिकति गाउँले भाइब चाहियो है, अलिकति यो डाँडाबाट अलि परतिर जानु पर्यो, बागलुङतिर छिर्नु पर्यो। उताबाट गोर्खातिरबाट झरेका साथीहरू लमजुङतिरबाट झर्नु भएको छ होला, म्याग्दीबाट झर्नु भएको छ होला, पर्वततिरबाट झर्नु भएको छ होला, स्याङ्जाबाटतिर झर्नु भएको छ होला। म यो दुईटा गीत चाहिँ त्यताबाट झर्ने दाजुभाइहरूको लागि डेडिकेट गर्न चाहन्छु। साँझ पर्यो झमक्क प्ले गरिदिनु होला। भयो नि होइन, छोरी हुर्की भनेर पिर गर्ने होइन, मङ्सिर लायो भनेर पिर गर्ने होइन, छोरीले पढिछ कि छैन, छोरी बुद्धिमान छ कि छैन भनेर पिर गर्ने हो। म सबै छोरीहरूको आत्मबल विकास होस् यसै गरी नै भन्न चाहन्छु। र म चाहन्छु कि अब कुनै पनि छोरीहरूलाई कसैले नसोधोस्, कसैले नसोधोस् कानको झुम्काना तँलाई कसले किनिदियो भनेर, कसैले नसोधोस् यो रातो स्कुटर तँलाई कसैले नकिनिदियोस् भनेर। किनकि उनीहरू आफैले गर्न सक्छन्, आफै किन्न सक्छन्, आफै कमाउन सक्छन्, आफै रमाउन सक्छन्, हो कि होइन हो? म तिनै आत्मविश्वासी छोरीहरूलाई डेडिकेट गर्दै यो गीत गाउन चाहन्छु। तर त्योभन्दा अगाडि एक लाइन तपाईँहरूसँगै गाउन त मैले भनेको छु, मेरो गीतहरू तपाईँहरूकै गाएको गीतहरूबाट लिएको हो। अहिले एआईले जसरी हामीले गाएको गीतहरूबाट गीत बनाइरहेको छ, त्यसरी नै मैले तपाईँहरूले गाएको गीतहरूबाट मैले आफ्नो गीतहरू बनाएको। गीत एकचोटि सँगै गाऊँ अनि रमाइलो गरौँ ल। ओके, रेडी हो? कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमालाको पाउजु। अब यसो एउटा सानो मलाई सरी मेरो कान यहाँ नजिक भएर मैले पछाडिको आवाज सुनिनँ। यो अगाडिको रोलाई म अर्को एउटा गीत गाउन लगाउँछु, एकैछिन साइलेन्स है त गाइज, है कम्पिटिसन है त। यो अगाडि भित्रले जित्ने कि बाहिरले? मैले बाहिरको आवाज सुनिनँ कि, I'm sorry guys, ready हो? ओके, 1 2 3 गो। कानमा झुम्काना नाकको बुलाकी। मैले स्पिकरले गर्दा रहेछ तपाईँहरूको नसुनेको, जोस उत्तिकै रहेछ। Thank you so much Sunawal, Phulmaya please. को लागि पनि हो यो देश, छोरीहरूका लागि पनि हो यो देश, गरिबहरूका लागि पनि हो, धनीहरूका लागि पनि हो, गाउँघरका लागि पनि हो, सहरका लागि पनि हो, पैसा हुनेहरूका लागि पनि हो, नहुनेहरूका लागि पनि हो, दलितहरूका लागि पनि हो, गरिबहरूका लागि पनि हो, सबैका लागि हो यो देश, हो कि होइन भन्नुहोस् त? तर कहिलेकाहीँ यस्तो लाग्छ यो देश छोरीहरूको होइन कि क्या हो जस्तो पनि लाग्छ। मङ्सिर लागेको छ, छोरीहरूलाई पिर छ। एक्चुअली छोरीहरूको हात हेरौँ त, छोरीहरूको हात हेरौँ, छोरीहरूको हात हेरौँ। अब कतै खुसुक्क बिहे गरेर पठाइदिने हो कि भन्ने पिर पनि लागेको छ होला। तर हामीले छोरीलाई त्यसरी खुसुक्क बिहे गरेर पठाइदिनु हुँदैन। उनीहरूलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ र आफैले रोजेको केटीसँग, केटासँग, केटीसँग मात्रै बिहे गर्न पाउनुपर्छ। यो एउटा सन्देश छोरीहरूका लागि र यो एउटा गीत छोरीहरूका लागि हुन्छ। एक्चुअली हाम्रो सुनवालका छोरीहरूको हल्ला सुनौँ त, चेलीबेटीहरूको, केटीहरूको हल्ला सुनौँ त। गीत चाहिँ यस्तो छ, अलि रमाइलो गर्दै जाउँ न त, अब गफ पनि गरौँ, रमाइलो पनि गरौँ। बिस्तारै आमाहरू उठ्दै हुनुहुन्छ, चिसो लाग्यो होला, ए यस्तै रहेछ प्रकाश सपुत भन्ने देखिहाल्यो, जाम भयो भन्ने पनि भयो होला। रमाइलो त हुनै बाँकी छ, भन्नुहोस् आमा अझ एकछिन। हुन त तपाईँहरूको अलि लाज कम हुन्छ, नाच्न त पाइन्छ, त्यही पनि एकछिन बसिदिनुहोस् न। गीत चाहिँ यस्तो छ है। ए फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला।
सम्झिँदा नि शर्म लाउँछ नजिस्काइन छ्या ओइ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। जसले माया गर्छ उसलाई जोबन खर्च, ए जसले माया गर्छ उसलाई जोबन खर्च। ओके केटीहरू रेडी हो? अब बिस्तारै रमाइलो गर्दै जाउँ है त। अब मेरो दुईवटा गीत, मेरो केही गीतहरू परदेशीको लागि डेडिकेट थियो। अब यो दुईवटा गीत चाहिँ म हाम्रा चेलीबेटीहरूको लागि, मेरो छोरी छ, मेरो छोरीको लागि र छोरीहरूको लागि समर्पण गर्न चाहन्छु। कुरा बुझ्न पर्छ, प्ले गरिदिनु होला।
कान्छी पनि।
यसरी ऐया ऐया हुने गरेर भाइ मुटु दुख्दा पनि, पिर पर्दा पनि, देशमै रोजगारी नहुँदाखेरि, मन्नलाई मन्नलाई छोरछोरीलाई पठाउँदाखेरि यो देश कहिलेकाहीँ हाम्रो होइन कि जस्तो लाग्दो रहेछ। यो देशमा किन हामीले 12 पास गरेका केटकेटीहरूलाई राख्न सकेका छैनौँ होला, रोक्न सकेका छैनौँ होला। त्यसैले कहिलेकाहीँ मनमा पिर पर्दो हो, कहिलेकाहीँ चिन्ता लाग्दो हो, अलि राम्रो देशमा जन्मिन पाएको भए सधैँ सँगै भन्थ्यो होला, यहीँ रोजगारी भयो भने यहीँ रमाइलो हुन्थ्यो होला, बिहान बेलुका छोरछोरीको मुख हेर्न पाइन्थ्यो होला भने जस्तो लाग्छ होला आमाहरूलाई। दाजुभाइहरूलाई पनि 12 पढ्ने बित्तिकै पासपोर्ट नबनाउन पाए हुन्थ्यो जस्तो लाग्छ होला। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। सुनौलको माटोलाई साँची राखेर, सुनौलको माटोलाई साँची राखेर यो देशका, यो ठाउँका जनता पनि जनता हुन्, यो देशका युवा पनि युवा हुन्, यहाँका बुढाबुढीहरू पनि बुढाबुढी हुन्, यो देश हामी सबैको हो भन्ने सन्देश दिनको लागि तपाईँहरूले मसँगै गाउनु पर्ने हुन्छ। एकचोटि सँगै गाउन त, एकचोटि है, एकचोटि यसरी, मेरो पनि होइन र। अच्छा सुनेन सुनेन, अलिकति यहाँको माटो थर्किनु पर्यो। हाम्रो सुनौलको गौरवको कुरा छ, हाम्रो सुनौलको आत्मनिर्भरताको कुरा छ, हाम्रो सुनौललाई यो देशले देश मान्छ कि मान्दैन, आफ्नो जनता मान्छ कि मान्दैन, आफ्नो माटो मान्छ कि मान्दैन भन्ने सवाल छ। त्यसैले एकचोटि अलिकति चर्को स्वरमा 1 2 3 गो। मेरो पनि होइन र, मेरो पनि होइन र। सबैको साथ चाहिन्छ, जोस चाहिन्छ, मेरो पनि होइन र यो देश। ट्र्याक बाइस सानो प्ले गरिदिनु न, सानोमा। ल ठिक छ। यसरी धन कमाउन गएको मान्छे यसपालि दसैँमा आएन केही छैन, यसपालि तिहारमा आएन केही छैन, यसपालि माघे सङ्क्रान्तिमा आएन केही छैन, यसपालि तिहारमा। त्यसैले मलाई एउटा गीत गाउन मन लाग्यो, सम्पूर्ण परदेशीहरूलाई सम्झेर, सम्पूर्ण विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर, जसले पैसा पठाएर यो देश चलिरहेको छ, जसको पसिनाले हाम्रो देश चलिरहेको छ, जसले पैसा पठाएर हाम्रा साना साना भाइ बहिनीहरूले राम्रो स्कुलमा पढ्न पाएका छन्, आमाहरूले औषधि पाएका छन्, भाउजूहरूले सहरमा बस्न पाएका छन्, दाइभाइहरूले राम्रो कलेजमा पढ्न पाएका छन्, हामीले यसरी देश विदेशमा गीत गाउँदै हिँड्न पाएका छौँ। तिनै परदेशी दाजुभाइहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीत यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। म एकचोटि सम्पूर्ण परदेशमा बसेर यो देशलाई रेमिटेन्स पठाउने दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मानको ताली बजाइदिनुहोस् न। उहाँहरूले गर्दाखेरि हाम्रो देश चलेको छ, हाम्रो रोजीरोटी चलेको छ। म सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई समर्पित गर्दै छाती चर्क्यो चर र माया यहाँहरूको लागि। अब रमाइलो गर्दा हुन्छ। अब सबै पीर व्यथा मनमा भएको टेन्सन सबै सकियो नि। त्यसो भए कहाँबाट सुरु गरौँ भने, कहाँबाट सुरु गरौँ भन्नुहोस् त। हुन त मलाई सिधै रमाइलो गीतहरू गाउन मन लागेको थियो, तपाईँलाई नचाउन मन लागेको थियो, तर मैले यसो हेरेँ, अगाडि पछ्यौरी ओढेर बस्ने आमालाई हेरेँ, पछाडि भाउजूलाई हेरेँ, पछाडि दाइ भाइहरूलाई हेरेँ।
ट्र्याकमा टु वे प्ले गरिदिनु। यता साना साना भाइ बहिनीलाई खालि तपाईँलाई परदेशबाट सबैभन्दा ठुलो कुरा के रहेछ भने सबैभन्दा ठुलो कुरा मन रहेछ। हो कि आमाहरू यहाँ बसिरहनु भएको छ, यतापट्टि दाजुभाइहरू बसिरहनु भएको छ। यदि हामीले मन बुझाउन सक्यौँ भने, मनलाई शान्त राख्न सक्यौँ भने, मनमा खुसी भयो भने सबै कुरा ठिकठाक हुने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि, मनमै हुन्छन् राम, रावणको अंश पनि, मनैले सोध्छ पाप, मनैले सोध्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल। हो कि होइन भन्नुहोस् त? हल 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 मन। यदि तपाईँलाई आजको दिनसम्म अहिले ठ्याक्कै ठ्याक्कै 9:32 गयो, अब तपाईँहरूको मनमा केही पिर छ, केही चिन्ता छ, केही तनाव छ भने एकैछिनलाई छोडिदिनुहोस्। अब लगभग 1 घन्टा मसँगै यात्रा गर्न तयार हो? प्रकाश सपुतसँगै दुःख सुख साट्न तयार हो? ओके, त्यसो भए अलिकति एकचोटि मनलाई हल हल भनेर मन बुझाउँ, मन पनि शान्त हुन्छ। अनि टक्क खाली मन बनाएर मैले जे भन्छु त्यही सुन्ने, नाच्दै रमाइलो गर्ने गरौँला। मन यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। Thank you so much. मेरो आज अलिकति सास बढिरहेको छ, म अलिकति नर्भस छु। अघि सञ्जयले भने जस्तै, अघि दिपले भने जस्तै म धेरै पछि तपाईँहरूसँग भेटघाट गर्न निस्किएको छु। सुनौलको लागि म नयाँ होइन, मेरो लागि सुनौल नयाँ होइन। म धेरै पटक यो ठाउँमा आएको छु, तर आज केही समयको अन्तरालपछि धेरै पछि ससुराली गए जस्तो अलिकति अप्ठ्यारो, अलिकति खुसी, अलिकति रमाइलो यस्तो अनुभव भइरहेको छ। एकचोटि thank you so much सबैजनाले यस्तो गरिदिनु, एकचोटि नमस्ते गरिदिनु। Thank you so much Sunol. म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाँचौँ, म अगाडि दुईवटामा आएको जस्तो लागिरहेको छ मलाई, र आज पाँचौँमा पनि यहाँहरूसँग भेटघाट हुने मौका मिल्यो। म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो रमेश कर्मचारी सरलाई thank you भन्न चाहन्छु। लेखनाथ सरलाई म धन्यवाद दिन चाहन्छु, एकदम राम्रो तरिकाले कोअर्डिनेट गरिरहनु भएको छ कलाकारहरूको। यसै गरी हाम्रो Sanjay Devkota, thank you Sanjay बुढो। एकचोटि सञ्जयको लागि ताली बजाइदिनुहोस् न, असाध्यै राम्रो बहुप्रतिभाशाली कलाकार, होस्ट, के भन्ने हो, एकदमै versatile personality. Thank you so much Sanjay. Thank you Deep. धेरै वर्षपछि दिपलाई मैले सुरुका स्टेजहरूबाट नै सँगै पाइरहेको छु। यो क्षेत्रमा आउँदाखेरि एकदमै खुसी लाग्छ। दिपलाई पनि thank you so much भन्न चाहन्छु। यसै गरी म लोकदोरी प्रतिष्ठानलाई पनि सम्झिन चाहन्छु। रमेश सर अहिले बाहिर हुनुहुन्छ र मेरो यात्रामा सधैँ साथ दिइरहने हाम्रो वीरेन्द्र दाईलाई पनि म thank you भन्न चाहन्छु। ओके, अब रमाइलो गर्ने हो। ओके, thank you. यहाँ के स्वागत कार्यक्रम भएछ अनि म आउँछु है त। हेर्नुहोस् हाम्रो संस्कृतिमा कति धनी छौँ। आज एमोरी पर्व भन्ने मैले सम्झेँ। आज नेवारी साथीहरू यहाँ हुनुहुन्छ भने एकचोटि हात हल्लाइदिनुहोस्। नेवारी साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै माया, सम्झना र बधाई, शुभकामना दिन चाहन्छु। जब मैले यो याली माया गाउँदै गर्दा, सालैजो गाउँदै गर्दा मलाई एउटा कौडा गीत पनि याद आयो। मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यता, ल मगर गुरुङ दाजुभाइहरूलाई सम्झिँदै गीत चाहिँ यस्तो छ। दर्शन गरे हल्का निहुरेर, सुन न, मायालुको सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। यो एउटा कौडा गाउँ अनि बिस्तारै नाच्दै रमाइलो गरौँ ल है। रमाइलो भइरहेछ नि। ल ब्याटल गलबन्दी त आउन बाँकी नै छ, कौडा प्ले गरिदिनु होला। दर्शन गरे हल्का निहुरेर, चलचित्र पुजार सार्कीबाट।